केटाहरूले पनि पास गरे भने के रनिङ सोच्नुहोस् कति अगाडि कुद्यो होला नि, रेकर्डै राख्छ नि।
होइन, बनाउन सुरु भयो। ए मदन भण्डारीको
त्यसलाई पुरैलाई त्यो ठाउँ कस्तो छ नि, स्पिड सिधा छ बाटो, अनि अचानक वात्त घुम्दैछ कि यस्तो टर्निङ घुम्दैछ।
अब कसलाई मन परेन? अब इन्डियालाई मन परेन कि युएसलाई मन परेन, होइन? चाकिने ठाउँै त्यही सबैको यार। उज्यालै थियो
कहाँ जान लाग्नुभयो? हजुर, तपाईँ चौकीदार हो र?
वन
ए, कहाँको?
यहाँ मुस्नाको
मसिनाको
मसिनाको चौकीदार हुनुहुन्छ। ए, सधैँ हेर्नुहुन्छ?
यता गिटेपानीको अर्को वाला
सधैँ हो तपाईँको ड्युटी त्यही हो नि।
न
पाप होला आउँदैन।
र बनियाले हिँड्छ।
बनेल छ, रातेहरू होला, रातेहरू बनेलहरू,
बरु भन्नु परेन।
छल्छ कि छल्दैन यतातिर? भूत
थाहा पाउनु भएको छ कि नै छलेको
डराउनु चाहिँ छैन
डराउँदैन छैन।
जिन्दा है?
तपाईँलाई? त्यो छल्ने भूत साथीको त्यो लागेको छैन?
हुन त बलियो मान्छे, तपाईँ बलियो भएर हो।
कतै देख्नै भएको छैन? कुरेनी मसान यताउति के देख्नु भएको छैन? ठग्नु भयो कि अब यो बाटोमा छ भन्ने सुनेको छु मैले। हामीले सुनेर त्यही यसो गर्न आएको कि रेकर्डहरू गर्न आएको। कता लाग्नुभयो? घरतिर
अब घर जाने अब।
हो? डर लाग्दैन नि तपाईँलाई?
दुईटा छन् अनि त अब एउटा दाइ अङ्कल हुनुहुन्छ ऊ
हो र? खास किन घुम्नुहुन्छ तपाईँहरू?
काठो तस्करहरू हेर्ने।
डरहरू काठो काटिदिन्छन्, नोक्सान हुन्छ नि।
के छ तपाईँको यो सामुदायिक वन के नाममा छ?
हजुर, यो मसिनाको हो कि वन हो र अनि त्यहाँबाट हेर्न पाउँछ आफूलाई।
के नाम छ वनको नाम? मसिना सामुदायिक वन। कहाँसम्म तपाईँ मसिनाको कहाँसम्म भेट्छ?
यो भेटेको त
यो त बसन्त हरियालीले भेट्छ क्या?
उताको पऱ्यो खसेकालीको।
यो त यति गरी त्यसपछि माथिबाट यार हड्डी क्या, फेरि
मान्छेको हड्डी कि एउटा हड्डी?
मान्छेको हड्डी क्या, पुरै स्केलेटन ए च्यापेको छ छातीमा हेर, सास फेर्नै गाह्रो भएको छ।
पुरै स्केलेटन सिस्टम।
सुट्टाले मुर्कीले हाने मलाई उठाए, किन कराएको भने मलाई यस्तो भयो भने मलाई पनि त्यस्तै भएर त उठायो म भन्नुहुन्छ क्या। मलाई पनि त्यस्तै भएर उठायो, यसलाई पनि भएर छ भनेको त्यो मुस्लिम केटाहरू त केही भएन।
उसको आमाले हात तानेर यता आइज भन्छ, कस्तो छोड मलाई भन्छ अरे के, कस्तो मलाई छोड भन्छ अरे। म तेरो आमा खालास नि भनेर पिट्दा पनि अहिले राम्रो गरिरहेको
ढुङ्गा सही छ यार दाइ यार।
क्लाइम्बिङहरू खतरा, रक क्लाइम्बिङ यहाँ खतरा हुन्छ कि होइन दाइ?
ओके, समन श्रेष्ठलाई बोलाउनु पर्छ क्या यहाँ।
सामानलाई।
सही छ है।
तर त्यो मान्छे फिजिक चाहिँ खतरा छ दाइ त्यसको।
लात त बस्यो भने नि म त खस्यो होला भनेको थिएँ, घट्टाङ गुटुङ होला भने मजाले बस्यो होइन, पछि बल्ल छिर्ने होला बसिरहेको रहेछ, म त पल्ट्यो होला भनेको।
अनि
हामी हात्तीखर्क गाउँ आइपुग्यौँ। अगाडि इन्ट्रान्समा बाँस छ, निषेध छ क्या हो दाइ?
प्रवेश निषेध,
प्रवेश निषेध होइन। एकजना बस्नु भएको छ त्यहाँ गाउँले दाजुभाइ।
बाँस लगाएर कोरोना रोकिने भयो।
हाम्रो नेपालमा भाइरस त्यसरी इन्ट्री भएकै छैन कि के हो नि?
मेरो नाम दिपक।
दिपक हो।
हजुर, मान्छे आउँछन्, अब त्यस्तो आउँदैनन्, हल्का हल्का अब दुई चारजना आउँछन् दिनमा।
कति मान्छे आउँछन् यहाँ? फर्किन्छन्, आउनेलाई फर्काएको छौ नि होइन मान्छेहरू यहाँ?
हजुर, फर्किन्छ। अब नचिनेकोले जस्तो अब नचिनेकोलाई फर्काइदिनु।
बस्न चाहिँ नपाउने होला गाउँमा होइन?
ए हो, सही हो, सही हो।
ठिक हो, आफ्नो
अब चिनेकोले अब जान देखेर छ होइन, अब नचिनेकोले अब फर्काइदिनु।
हो, ठिक हो, ठिक।
हजुर, हुन्छ, होइन, यहीँको यहीँ आउनु भयो अरे माथि उसमा
कोर्टमा आएको
कोर्टमा माथि।
आएको अरे मन्दिरमा क्या।
हाम्रो कोर्टमा आएको हामी।
हजुर,
ए ठिक छ, ल एकदम राम्रो ड्युटी गर्नुभएको रहेछ होइन, ल ठिक छ। हाम्रो यो कुन गाउँ पऱ्यो र? हात्तीखर्क पऱ्यो।
हात्तीखर्क हामी जाने ऊ त्यो माथि है, त्यो कोर्टमा।
के छ त अब?
दिएर नत्र फर्काइदिइरहेको
ए, ठिक छ, ठिक छ।
अब जस्तो गाडीहरू आउँछन् होइन, नचिनेको अब घुम्न आएकोलाई अब फर्काइदिने गरे।
घुम्न आएकोलाई हो हो हो, यो त एकदम भएन, त्यो सही हो, सही, त्यो कुरा सही हो। ए ठिक छ, ठिक छ।
उता सवारी कोर्टमा पनि उ छ, मगर ग्राम छ।
टाइमलाई दिइहाल्नु
लगभग मगरहरू चाहिँ माथि माथि बसेको के। बैजाकोट बुढा मगरको थानमा यहाँहरूलाई हार्दिक स्वागत छ।
आएर पनि खाएर पनि।
खुट्टाले
हामी लखर लखर हिँड्ने पार्टी पऱ्यौँ, त्यही भएर।
ऊ बाइकहरू
हजुर हजुर,
हजुर,
मैजाली बुढा।
खतरा छ नि, हेर न।
तर यो संरक्षण हुन सकेको छैन कि अलिअलि।
कहाँसम्म हुन्छ? यति हो कि भित्र अझै छ?
यस्तो खै अलिकति भित्र
यो के निकालेको थियो कि हामी
जाउँ त, जाउँ ल,
जाऊँ तलसम्म। कति तल छ नि गुफा? हामी हिँड्न मिल्छ?
आउनु गाह्रो होला।
उताबाट निस्किन्छ।
भित्रै छ अरे यो गुफा।
संरक्षण हुन सक्यो भने राम्रो हुन्छ नि यो एकदम।
भित्रबाट छिरेर ऊ त्यो बाटो पारे यति सिमलको बोर्डसम्म निक्लिन्छ अरे।
बाटो त छेउमै पऱ्यो फेरि
हामी जान सक्दैनौँ अहिले, लाइट साइट चाहिन्छ,
जाने हो के?
डेन्जर छ उता।
र ऊ त्यहाँ सही छ नि, त्यो माथितिर जाने, त्यहाँबाट ऊ निस्किन्छ कि दुईपट्टि निस्किन्छ। त्यही त हो, दुईपट्टि खोला। हिन्दी बोल्छ क्या त्यसले।
हो र?
त्यसले त्यसको मार्केट नै इन्डियामा छ क्या।
को हो?
अहिलेको मेन ठुलो मार्केट इन्डियामा छ त्यसको। अनि ऊ चाहिने अलिअलि आऊ गे बुढाकोट गे बाजे खास गेको जाति दे यहाँ दे बुढाकोट गे बाजे आछिम खास आछिम पुण्यता दे आछिम ओता मनाइ ज्यार मनाइने खास गे ओकाइ
अह कोही चाहिँ उता छन् नि फेरि, के अरे जलजला थान छ नि।
कता
अगाडि जाऊ। आऊ के
जाऊँ माथि हामीसँग जाऊँ है, ल आइज।
तिम्रो स्कुलको नाम के हो?
श्री पर्वत आधारभूत जोगीडेरा दाङ।
जोगी डेरा दाङ।
दाङ।
यो बुढा मगर हो कि घरती मगर हो कि
बैजली।
बैजाली हौ? म पनि बैजाली हौ नि।
मेरो सालो परेछ नि त यार। कहाँ जानु लाग्यो? चरा मार्नु लाग्यो? अब छाउनु जाने हो।
धारा रहेछ नि त यहाँ, तर छैन पाइप।
बाटो ऊ यहाँ तल बाटोमा।
अघि नै हो त्यो बाटोमा।
अघि हामी यताबाट आउनुपर्ने रहेछ नि।
फर्किने बेला।
ओ बैजाली मेरो भाइ,
भिडियो खिचौँ त साला भनेको दिदीलाई देखाइदिनु।
खै त भाइ, खै त के रे भाइको नाम?
सुरे।
सूर्य भाइ, मेरो बैजाली कुमको मेलामा हराएको भाइ।
ल ल ल
कान्छ पानी भर्छु न त।
खै ऊ खाली बोतल।
छ अरू खाली बोतल
धारा कहाँ छ?
खानु जाए खाली गरेर
छ पानी आउँछ अहिले पनि?
पानी भरेर ल्याइदेऊ ल।
म यहाँ आउनु कति दिन्छु।
ए ल ल ल ल ल, खै म पनि खान्छु अनि।
ल ल त्यसो भने राम्रो।
कहाँ पढ्छ त्यहाँ पारी स्कुलमा? कुन स्कुल? स्कुलको नाम के हो?
श्री पर्वत आधारभूत।
खै अलिकति पानी खान्छु म।
माथि कहाँ जोगीडाँडा थियो।
खै वीर अलिकति, खै मलाई अलिकति त्यो दिउ त अलि पानी।
खानी गाउँ जान कति घन्टा लाग्छ यहाँबाट?
निकै हिँड्नु नि, 1 घन्टा 2 घन्टा।
त्यो टाढा छ नि।
ऊ त्यो पारी ऊ त्यो
ल
खै त्यो पारी
दाइ त्यहाँ हेर्नु त, त्यहाँ सिधै सिधै यो कुहिरोको माथि हेर्नु त पहाड,
किन
हो त्यही।
रुख हेर्नु नि, रुख हेर्नु नि, रुख। ए विद्या, ए यहाँ बिरजाङ, यहाँबाट
खास गुरुजीले त्यहाँ जाने भन्नुभएको थियो।
त्यही हो खाने गाउँ,
सिधै यहाँ यहाँ।
ए
ए विद्या, त्यहाँ नि पुरै घाँस मात्र छ क्या, घाँस पुरै घाँस।
त्यही हो खाने गाउँ।
अर्कोचोटि ने कि भोलि त्यही जाऊँ त?
त्यो बाटो त्यहीँसम्म पुगेछ
अँ बाटो छ।
भोलि त्यही जाऊँ नि।
जाने?
भोलिको भोलि
तर गुरुजी क्याम्पिङ जाने भए जाऊँ, तिरपाल लगेर त्यहाँ बस्छन् कि क्याम्पिङ बस्ने ठाउँ छ।
जाऊँ क्याम्पिङ जाने। होइन, आज बर्खा छ, आज भोलि झ्याउ हुन्छ। आधी बाटोसम्म जान्छ बाइक।
नभए बाइक राख्ने त हो नि, जस्तो बाइक त यहीँ गाउँमा राख्ने हुन्छ नि।
होइन, उताबाट सजिलो छ नि फेरि।
होइन वहीँ जान्छ।
उता जस्तै अखबरे थाहा पाउनु भएको छ नि, अखबर त नजिक, अखबरे भित्र छिरे त नजिकै हो कि उताबाट।
पानी पऱ्यो भने त फेरि यस्तो बाटोमा त फेरि
मोहन भाइ मात्रै गोरो भएको छ लकडाउनमा।
स्टोरीमा काम भयो।
हाम्रो बैजाली भाइले पानी ल्याइदिएछन्।
यो फिल्मदेखि फाइदा भनेको त्यही विपिनलाई मात्रै हो, विपिन कार्की मात्रै हो, अरूलाई भएन।
पोहोर साल जो ऊ थियो नेट फेस गरेको थिएँ, तिनीहरूबाट
त्यसलाई नि त्यो फाइनलिस्टहरू के भयो केटाहरू?
कहिले तिनीहरू त भर्ती भएर गइसकेको थिए।
ए तिनीहरू गइसक्यो नि।
ओ तुलसी
तिमीलाई मैले अस्ति एउटा भिडियो पठाएको थिएँ नि, फाइनलिस्टहरू हुन्छ नि
गुरुजी, यो धतुरो होइन? धतुरो
त्यो फाइनलिस्टहरूको
म यार सही।
धतुरो।
त्यस्तै भिडियो बनाउने के होइन।
ए मौरी पालन टन्न रहेछ, मौरी पालन
अनि लोटसको लोगो के पछि अर्को वर्ष हुन्छ।
पछि जस्तै तिनीहरूको व्यक्तिगत लाइफ त्यसरी मिडियामा ल्याउनु मिल्दैन भन्ने कुरा गरेको र अब
झन् मार्केटिङको त मार्केटिङ स्ट्राटेजी हो।
हाम्रो त्यही त भने।
काफलको उसको बोटको त्यो बोक्रा हुन्छ नि रुखको, त्यसलाई चाहिँ पानीमा भिजायो भने
हो र? अँ
त्यो भिर चाहिँ सही रहेछ नि,
अहिले माइजन कोही खट्ने।
रहेछ 300 mm वाला।
पानी परेर फाट्यो भने यस्तो क्लियर देखिन्छ।
4जना 5जना युवाहरू आएका छन्। उनीहरूले ओजमो पनि ल्याएछन्, ड्रम पनि ल्याएछन्।
यस्तो पो लागेको छ।
युवाहरू केही गरौँ भनेर लागि परेका छन्। स्कुल उतै होइन,
लकडाउनको अवज्ञा गर्दै आएका छन्।
ओहो हावा छन्।
सबैले मलाई जिस्काइरहेको छ।
यहाँ तलबाट ढुङ्गाबाट यस्तरी निकाल।
सही देखिँदैछ यहाँ बसेर।
पर्ख्यो है,
बजार देखिन्छ गोप्रोमा?
देखिन्छ नि दाइ।
देखिन्छ?
अँ
अलि बनाउनु पर्छ।
अघि खस्ने भने त म तल ठाउँ बनाएर होइन फेरि झन्।
तल चाहिँ यस्तरी त्यो उयो फलामको त्यो यस्तो बिछाएर यस्तो त्यो बन्जी जम्प हानेको जस्तो त्यो यस्तो बनाइदिने, अनि मान्छेले हिँडेर त्यहाँसम्म आउने, त्यहाँदेखि त्यो स्लिपिङ गर्दै जाने। प्रोफेसनल उयोहरू नै आएर यसरी त्यो
प्रोफेसनलहरू ल्याएर होइन। GH5ले त मार्केटै खाने है। निस्क्यो त मौरी। पानी पऱ्यो भने त यहाँ लुक्दो रहेछ।
कहिले निकालेको हो?
सर्प त छैन कतै, सर्प त
वर्ष।
यही साल छैन।
छैन। पानी पऱ्यो भने त यहाँ बस्ने सही छ नि है नि।
अँ के
एकजनालाई चाहिँ
धान्छ मजाले।
मै माथि छ यार, ए मै माथि छ
धेरै कमाइसक्यो त।
त्यति फ्लेक्सिबिलिटी त्यतिको हुनुपर्छ के, ठुलो बनाएर कामै छैन। हान्छ
यत्रै पाकेर आउँदैछ
यो हो तपाईँ
अलिकति पातमा।
अलिक पावर भयो।
यो पार्किङ गाडीहरू
साँच्चीकै पार्किङ हो।
पछि खोज्दै आउँला सूर्य भाइलाई।
सूर्य भाइले होइन, पछि आफैले थाहा पाइहाल्छ। युट्युब च्यानलमा हाल्यौँ भने बिस्तारै ठुलो भयो भने एक न एक दिन भेटाइहाल्छ। हेर त तिमी कति ठुलो रहेछौ। ल तिम्रो भिडियो खिच्नेछु होइन, धेरै वर्षपछि अहिले तिमी यो भिडियो हेर्दैछौ।
वा मेहेल
क्लोजअप ल्याउँदैछ, क्लोजअप ल्याउँदै।
सोझो गरेका कि बुढाबुढी बुढाबुढीले लास्ट भएको।
मेहेल
त्यही त मैले जति भिडियो लाग्छ नि लाग्दैन।
रोल्पातिर हुन्छ यार यो त है। अब यो
यसको चाहिँ
यहाँ झन् कति हुन्छ कति उतापट्टि।
हो र तिमीहरूले खान्छौ होला नि, रक्सी बनाउँछौ?
जाँडो पनि बनाउँछ होइन यसको? ए रक्सी बनाउँछ होइन? तिमीहरूले रक्सी बनाउँछौ?
सही हुन्छ यार खाना यार, मलाई क्या मनपर्छ यो।
त्यो ब्ल्याक म्याजिक लास्टै सस्तोमा
यो ऊ गर्छन् नि के अरे नस्पतिमा कलमी गरिदिन्छन् नि, यो
नस्पतिमा
3.5 लाख कति।
कलमी गरिदिन्छन् पुरा।
नस्पति यहाँ पनि हुन्छ।
ल ठिकै, पछि पाकेपछि खाला,
रोल्पामा थबाङमा त्यही गर्ने रहेछन् के।
के दाइ के हो?
पाक्यो भने खाने नि त।
मेहेल हो नि, नस्पतिकै ऊ के।
सस्तै हुन्छ उता।
खान्छ हुन्छ होइन भुइँमा
यो पाक्यो भने
ल है आइयो बुढा थोक, ए बुढाकोट।
त्यो रुख यतिचोटि भइसक्यो, तपाईँको नेक्लेस खसेको तल हेर्दाखेरि
अहिले
यो टोपी भेटिएको
यस्तो
यहाँ निम्रै छ त्यहाँ।
कसको टोपी हो?
अँधारो हुन्छ
कृपया तपाईँको टोपी लिन आउनु होला, यहीँ छ।
भइसक्यो आउनु।
होइन, ठाउँ चाहिँ राम्रै चुज गरेको रहेछ।
सही छ, ठाउँ चाहिँ एकदम सही सेलेक्ट हो, तर यो फोहोर चाहिँ हुनु भएन है गुरुजी, यस्तो प्लास्टिक पक्का नेचुरल यो भएन, काठ राख्नुपर्ने कि पक्का नेचुरल।
अलि
गुरुजी महँगो पर्छ, मान्छेले घर त बनाउनु सक्दैन, भर्याङ बनाउलान्
साफसफाइ पानी सानी पऱ्यो।
यो पर्सनल पो गर्न सकिन्न त,
गुरुजी। ल या टाइमिङ टाइमिङ खै त टाइमिङ।
म त सक्दैन, स्यापो स्यापो भइहाल्छु।
खुसीले नै तिरे हजुर गुरुजी पकिल छाङ।
लाउरेहरू अगाडि अगाडि चाउरी चाहिँ लास्टमा आयो। विशाल दाइ गुरुजी सुरुमा लाउरे, त्यसपछि गुरुजी, त्यसपछि हामी चाउरे।
मन्दिर कहिले बनायो भाइ?
पोरो पुरानो
पोहोर परार। कतिवटा मन्दिर छ?
दुई
के के को मन्दिर हो? भगवान छ कि यतिकै थान हो?
यतिकै ठाने
मगरहरूको त थान हो है, भगवान हुँदैन, देवी देवता पितरहरू। बुढा ग्राम।
त्यो होलेरीमा छ नि त एउटा माथि टपमा गएको भर्याङ त्यस्तै रहेछ नि यो।
अँ अँ रुम्तीगढी। अँ त्यो त कति छ यार तलैदेखि। कस्तो त रोल खै त थाहा पाउन्न।
बन्टल यहाँ त जस्तै हुन्छ।
मेहेलहरू हुन्छ नि, मेहेल अनि त्यो फल्साइ भन्नेवाला फुलीहरू हुन्छ यहाँको वनमा।
अम्रै अम्रै हुन्छ।
हुन्न हुन्न, नस्पति हुन्छ, चिउरी पनि हुन्न,
चिउरी चिउरी यहाँ नस्पति पनि हुन्छ, चिउरी पनि हुन्छ, अम्रै।
स्याउ हुन्छ माथि हाम्रो रोल्पातिर।
त्यो
तर कुनै कुनै ठाउँमा सुन्तला हुन्छ, प्लम हुन्छ, यहाँ हुन्छ र यहाँ तल घोराइमा हुँदैन।
यहाँ मुन्टा हुन्छ नि। रोपा छ नि यहाँ पलम भन्ने। यतिको उयो गोलो हो त्यो यहाँ पनि त हुन्छ।
ल
कहिले
ल यो हाम्रो के हो रे भाइ, हामी बुढा मगरहरूको थान हो नि होइन? तिमी पनि म बुढा बैजाले, म पनि बैजाले होइन? ल सही ठाउँमा आइपुग्यौँ हामी बुढाकोट। दाइ नमस्ते। नमस्ते।
छुट्ने आज भेटी छुट्ने।
कुहिरोले घोराही बजार छेकियो, नत्र यहीँ हो। यहाँ तल पुरै घोराही बजार देखिनु पर्ने हो, तर आज मौसमले साथ दिएन है। अब अरू कुनै दिन हो। ल ल आए। यो चाहिँ नि बुढाकोटको थानहरू। यो मौवाको रुख हो है। यसको फलबाट रक्सी पनि बनाइन्छ, जुन एकदम राम्रो हुन्छ। मौवा, यो मौवाको फुल हो।
त्यो मसला त्यो त त्यस्तै हो भाइ।
बैजाकोट भन्ने रहेछन्, बुढाकोट बैजाकोट। यताबाट घोराही बजार देखिनु पर्ने हो, तर कुहिरोले छेकिएको छ।
हामी जुन ठाउँबाट आए तापनि हामी बैजालीहरू चाहिँ एउटै कुल एउटै मूल भएको हुनाले यो दाङ घोराहीको अर्थात् हात्तीखर्कको माथिमा चाहिँ हाम्रो अब सबै सल्लाहले चाहिँ एउटा मन्दिर चाहिँ होइन, हाम्रो चाहिँ कुलथान भनिन्छ। यसमा चाहिँ यो जेठको पूर्णिमा चाहिँ पूजा गर्ने हिसाबले चाहिँ यो मन्दिर अथवा थान स्थापना गरेको हो। अनि यो थान चाहिँ तपाईको हामी बैजाली बुढा चाहिँ यो घोराहीमा चाहिँ 2073 सालदेखि चाहिँ हामी चाहिँ एउटा समाज गठन गरेर यो ठाउँलाई चाहिँ हामी 2076 सालमा चाहिँ यो मन्दिर हाम्रो थान चाहिँ स्थापना गरेका हौँ। र यो साल चाहिँ यो सानो अलिकता यो घोराही नगरपालिका अलिकता बजेट दिएको हुनाले चाहिँ यो सिँढी निर्माण। अझै पनि हामी जस्तै जुनै ठाउँमा छरेर बसे तापनि, जस्तै पेसागतले अथवा बसाइसराई हिसाबले हामी जुन ठाउँमा बसे तापनि हामी कुल अथवा जहाँ भए पनि हामी बैजाली बुढा एउटै नै हो। अब ठाउँ सरेको कारणले चाहिँ जात अर्को हुँदैन, अर्को थर हुँदैन भन्ने हिसाब अथवा चिनाउनको लागि चाहिँ यो हामीले निर्माण गरेको हो। रोल्पामा पनि छ बैजाकोट, तर के हो भनेपछि बैजाकोट हामी बैजालीहरू चाहिँ बैजाकोटदेखि आएको हो। त्यही हुनाले चाहिँ यो ठाउँमा पनि यहाँका हाम्रो गोत्यारहरूले चाहिँ पहिलेदेखि चाहिँ पूजा गर्दै आउनुभएको रहेछ। त्यही हुनाले चाहिँ यो ठाउँलाई चाहिँ अब अहिले पहिला चाहिँ यो ठाउँमा थाहा भएन, हामी चाहिँ त्यही बैजाकोटको थानलाई चाहिँ यो ठाउँमा चाहिँ नामाकरण गरेर चाहिँ बैजाकोट बनाएको हो। देउताहरू चाहिँ हाम्रो मरेका बा आमाहरू बाजे बज्यैहरू दाइन हुनु, हाम्रो वर्ष दिनको यो कुल पूजा दाइन, पितृहरू दाइन हुनु, अन्नखती धनखती हाम्रो घरमा नराम्रो सोचहरू चाहिँ राम्रो सोच बनाइदिनु चक्कु परमेश्वर।
यिनीहरूले चाहिँ पछि चाहिँ अलिक तल तल एरिया चाहिँ टक्क घेरेर किनेर राख्नु होला।
त्यो त्यो भयो भने डेटिङ स्पट भइहाल्छ क्या। त्यो भयो भने।
अनि त्यो लापरवाही इन्ट्री हुने बरु यहाँ चाहिँ यो उनीहरूको गाउँको मान्छे।
स्लाइड ल्याउनु त। यो पहिला अगाडिको चाहिँ हामी चाहिँ बराह भनेर मान्छौँ। अनि चाहिँ ऊ चाहिँ यी बराहरूको चेली चाहिँ बोजू थान। हजुर, यो चाहिँ अगाडिको चाहिँ बराह थान, पछाडि चाहिँ बोजू थान। यसमा चाहिँ भेडा काट्छौँ जेठको पूर्णिमा, अनि यसमा चाहिँ चाँदा काट्छौँ। अहिले यस्तो छ सर, यो खासै ठ्याक्कै त्यसलाई चाहिँ यसलाई चाहिँ
ठ्याक्कै एक वर्ष भयो आज। एक वर्ष
यो बनाएर एक वर्ष भयो। यो मोलाकोटहरूतिर त्यो लापरवाही मान्छेको त्यो कन्ट्रोलमा नभएर त्यो मान्छेहरू आउने बस्ने खाने लापरवाही फाल्ने त्यो भयो।
हजुर, हो, हजुरहरूको सल्लाह सुझाव पनि एकदमै नै हो, यसलाई चाहिँ हामी कदर गर्नै पर्छ।
यिनीहरू यहाँ छन् त गाउँलेहरू।
र यही हामीले सिँढी निर्माण अथवा बाटो निर्माण सबै, अब यो थान निर्माण सबैको लागि चाहिँ हामीले बजारदेखि नै पानी चाहिँ केही गरेको हो।
यो हाम्रो बैजाकोटमा चाहिँ एउटा पर्यटक स्थल अथवा चाहिँ यो बैजाकोटदेखि चाहिँ घोराहीको भ्यू रमणीय ठाउँ भनेर चिनाउने हाम्रो लक्ष्य उद्देश्य छ। र चाहिँ यहाँ आउने जो कोही हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, जुन चाहिँ तपाईँहरूले खानेकुराहरू ल्याउनुहुन्छ अथवा चाउचाउ खोल प्लास्टिकका जुनसुकै खानुहुन्छ उसलाई चाहिँ तपाईँहरूले चाहिँ व्यवस्थापन गरिदिनु होला। किनकि हामी जताभावी फाल्यौँ भने चाहिँ हामीले दुर्गन्ध हुनसक्छ, राम्रो हुँदैन, फोहोर हुन्छ। त्यही भएर चाहिँ आफूले गरेको फोहोरहरू चाहिँ आफै व्यवस्थापन गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
हामी 125 घर भएको छौँ। 125 घर चाहिँ हाम्रो दर्तामै छ। हाम्रो अहिले भयो 3 साल भयो, अब 3-4 साल
अझै निस्किन्छ, खाना पकाएर छ नि।
अझै निस्किन्छ।
गुरुजी यता हेर्नु न, वाह प्योर उ के पुरा एकदम सिनेमेटिक।
बल खेल्ने नि हातमा यस्तो पुरा पकड्छ अनि यस्तो हाल्न पेनाल्टी भयो भनेर मजाले हटेर हानेर गोल खान्छ।
ल ल बाई बाबु, ल ल बाई बाई। ए बल्ल देख्यो यार।
तपाईँहरू अर्कोचोटि आउनु न।
यसबाट त केही त आउँदैन।
अनि बिजङले पनि देख्छ कि उचेलाई, अन्त यस्तै देख्छ उचेले गर्छ, सकिन्छ कि।
खै कुन चाहिँ नि यो हो? यो यसलाई के गर्छौ अरे तिमीहरूले? के को औषधि के भन्छन् यसलाई?
यसको नाम के हो?
यसको के हुन्छ मुले गाना।
मुले?
मुले गाना।
मुले गाना? गानोको औषधि ऊ हो क्या कि पखालाहरूको के को औषधि हो? अनि यसलाई चाहिँ लसुन फुल नि, लसुन फुल, लसुन जस्तै त छ नि। ओइ ल ल आए।
गयो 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 मामपाका। हावा हावा हावा
हावा।
कहाँ बस्नुहुन्छ?
कुन हो? हो, तिम्रो के पर्नुहुन्छ? तिम्रो आफ्नै दाइ हुनुहुन्छ? तपाईँको भाइ हो? भाइ त आज हामीसँग सही घुमे नि।
डर हुन्छ।
तपाईँ पढ्नु भएको छ, पढ्नु भएको छैन?
पढेछु, रात पढेको थियो, राम्रो थिएँ। अनि के गर्ने अचानक।
के देख्नु भयो?
अब म त हिँडेँ, अरे के अरे चेतेकै।
के देख्नु भयो, देख्नु भएन त्यति बेला?
म यस्तो अवस्था, त्यही भएर।
त्यहाँ देख्नु भएको थियो केही त्यस्तो?
राति डराउनुहुन्छ।
के गरेर डराउनु थियो?
अब अँध्यारो थियो, अन्त झ्याप्पै।
झ्याप्पै के देख्नुभयो त्यहाँ? मान्छे आयो क्या?
जङरङ।
जङरङ्ग ऊ भला।
के थियो?
मान्छे चाहिँ केही नदेखिने।
मान्छेलाई त्यसलाई?
अह, चिनेन।
मान्छे हो कि होइन?
चिनेन।
जङरङ्ग गरेको थियो?
अँ क्या।
म जस्तो थियो क्या, कपाल जस्तो गरेको।
लट्टा परेको।
त्यसपछि दौडेर भागेर आउनु माथि।
अँ क्या, राम्रो थिएँ पहिला, त्यही भएर।
अनि त्यहाँ आउने बित्तिकै यस्तो भयो कि पछि भयो तपाईँलाई?
6-7 साल भयो यस्तो भएको।
आफै यतिकै भयो नि, त्यही लोट्ने केही भएन तपाईँको?
अचानकै म यस्तो रोग आयो कि।
त्यो त्यहाँ तर्साउँदै कस्तो थियो?
अँ क्या।
ए राति तर्साउँदै तपाईँले?
अँ क्या, अँ।
कस्तो थियो? चिन्नु के हो त्यो थाहै पाउनु भएन?
जिरिङ्गै आङ गरो, केही पनि भएन।
देख्नु भएको देख्नु भएन?
अह, देख्नु।
कपाल यस्तो भएको त देख्नु भएन?
होमबहादुर हो के मेरो नाम।
अस्ति बिर्सेँ नि मैले, तपाईँले भन्नु त भएको थियो।
होमबहादुर बुढा।
बुढा, होमबहादुर बुढा। मैले मेरो नाम पनि भनेको नि तपाईँलाई। त्यस्तो भयो। त्यसपछि डराउँदै चाहिँ छैन?
अह, डराउने छैन।
गाउँमा नि?
डराउने छैन।
लौ त।
ल ल।
आउँदै गरौँ ल।
हुन्छ हुन्छ।
तेर्सो तेर्सो जाने। ल भाइले पुरा घुमायो गाउँमा। अर्कोचोटि हामी गुफामा जानुपर्छ है, लाइट लिएर आउँछौँ। सूर्य भाइ पाकिस्तान की पाक जमिन से।